योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविन्द्र भट्टराई। उहाँ कानुनका ज्ञाता हुनुहुन्छ, अपराधशास्त्री। 5वटा पुस्तक उहाँको प्रकाशित भइसकेको छ। आज म उहाँसँग मूलत आम जिज्ञासाहरू, सर्वसाधारणका कैयौँ पार्टीका कार्यकर्ताजनका दुई विषय, त्यो के भने नेपाली काङ्ग्रेस बाहिरबाट हेर्दा ठ्याक्कै दुई टुक्रा भएको छ, अर्थात् फुट्यो, विभाजित भयो। एउटा पार्टीको सभापति शेरबहादुर देउबा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का निरन्तर छन् र गगन थापाले फेरि अर्को प्रयास गरे, अर्थात् विशेष महाधिवेशनको आह्वानसहित गगन थापाको नेतृत्वमा अर्को नेपाली काङ्ग्रेस गठन भएको छ, अर्थात् त्यो नयाँ काङ्ग्रेस आएको छ। त यसको वैधता कसलाई र कसरी प्राप्त होला, कुन चाहिँ आधिकारिक काङ्ग्रेस होला, अर्थात् चार तारा अनि रुख नेपाली काङ्ग्रेस अनि त्यो पार्टीको केन्द्रीय कार्यालय सानेपा सहित 77 जिल्ला लगायत विभिन्न ठाउँमा नेपाली काङ्ग्रेसको नाममा जे जति सम्पत्ति छ र मुली घरमुली कुन काङ्ग्रेस होला भन्ने एउटा विषय। दोस्रो, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुनुहुने, पूर्व उपप्रधानमन्त्रीको जिम्मेवारी पनि सम्हालेका व्यक्ति, उनको मुद्दा मूलत दुई, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, अर्थात् स्रोत नखुलेको सम्पत्ति पनि रवि लामिछानेसँग छ भन्ने अर्थसहित महत्त्वपूर्ण दुईवटा मुद्दा उनीमाथि चलेको थियो। त त्यो सुशीला कार्की नेतृत्वको सरकारले फिर्ता लिने निर्णय गरेछ। त यसलाई कसरी हेर्नुपर्छ? अब रवि लामिछानेको राजनीतिक भविष्य के हुने? सरकारले यतिखेर किन फिर्ता लियो? हिजो मुद्दा चल्न सक्ने आज किन फिर्ता लियो? अदालतमा विचाराधीन विषय पनि छ। यी यावत जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले तपाईँ मेरो छनौटमा किन प्रायः पर्नुहुन्छ भने स्वतन्त्र, निष्पक्ष, दलगत स्वार्थभन्दा अलिक पृथक ढङ्गले न्युट्रालिटी मेन्टेन गर्नुहुन्छ, त्यसकारण म यहाँलाई दुःख दिने कसरत गर्छु। फेरि एउटा ठाउँमा हामी आइपुग्यौँ।
हजुर हजुर हजुर
सवाल के रह्यो भने काङ्ग्रेस शेरबहादुर देउबाजीको नेतृत्वमा छँदै थियो, गगन थापाहरूले विशेष महाधिवेशन आह्वान गरे र हिजो नयाँ नेपाली काङ्ग्रेस अर्थात् कार्य समिति हामी चाहिँ आधिकारिक काङ्ग्रेस हौँ भन्ने दाबीसहित गगन थापाको नेतृत्वमा सभापति गगन थापा सहितको एउटा कार्य समिति घोषणा गरे विशेष महाधिवेशनको आयोजना गरेर।
हजुर हजुर।
उता शेरबहादुर देउबा नेतृत्वको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्दै गगन थापा, विश्वप्रकाश शर्मा अनि फर्मुला मन्सुरलाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी निष्कासित गर्यो र अरू त्यो क्रममा होला, किनभने अरू विभिन्न पदाधिकारी नै गगन थापा नेतृत्वमा गठन भएको घोषणा भइसक्यो। त यो मूलत यो अब कसरी हेर्ने, यो आधिकारिक काङ्ग्रेस को हुने अनि मुली भन्छ नि, त्यो घरको मालिक को हो काङ्ग्रेसको, र चार तारा काङ्ग्रेसको झन्डा छ अनि काङ्ग्रेसको रुख चुनाव चिन्ह छ, नेपाली काङ्ग्रेस भन्ने कुन हुने, कसरी बुझ्ने सुनौ त।
अब यसलाई दुईटा तरिकाले हेर्नुपर्छ भन्ने लाग्छ मलाई। पहिलो चाहिँ यहाँले मलाई गर्नुभएको प्रश्न चाहिँ वैधानिकताको आलोकबाट हेर्दा कसरी हेर्ने भन्ने कुरा होला, होइन?
एकदम वैधानिक कुन प्रश्न नै त्यही हो।
हो। अब म केमा समस्यामा छु भन्दाखेरि वैधानिकता भनेको के हो भन्ने विषय नै गएको भदौ 27 गतेदेखि यता हाम्रो मुलुकमा त्यो वैधानिकता भन्ने शब्दको अर्थ के हुन्छ भनेर खोज्नुपर्ने परिस्थिति सिर्जना भएको छ। किनभने त्यस यता आएको संविधानको प्रयोगको जुन कार्यशैली छ, त्यो कार्यशैली हेर्दाखेरि राज्य सञ्चालनमै वैधानिकताका प्रक्रियाहरू के हुन् भन्नेमा गम्भीर प्रश्न उपस्थित भइरहेको छ,
अर्थात् संविधान जीवित छ कि मृत छ भन्ने पत्तो नभएको अवस्था,
अवस्था छ। तर पनि कानुन शास्त्र र कानुनका केही सिद्धान्तहरू त छन्, त्यसलाई त हामी कसैले पनि चुनौती दिन सक्दैनौँ। त्यो आधारमा सङ्गठन पद्धतिको कानुन शास्त्र के हो, त्यसको वैधानिक पाटो के हो भन्ने ढङ्गले यो परिघटनालाई पनि हेर्नुपर्ने, नेपाली कङ्ग्रेसको जुन अहिले भइरहेको गतिविधि छ यो गतिविधिलाई त्यो ढङ्गले हेर्नुपर्ने अवस्था हुन्छ। र त्यो हिसाबले हेर्दा घुमिफिरी मैले यहाँसँग अगाडि पनि भन्ने गरे भनी आएकै कुरा हो, हाम्रो कानुनमा सबैभन्दा ठुलो समस्या खेल खेल्ने तौर तरिका चाहिँ केमा हुँदो रहेछ भन्दाखेरि त्यहाँभित्र प्रयोग गरिने भाषाको हुँदो रहेछ। भाषाको प्रयोग गराइमा अस्पष्टता कसरी सिर्जना गरेर राख्ने भन्ने कुरा चाहिँ त्यो संविधान बनाउँदा पनि गरियो, ऐनहरू बनाउँदा पनि गरिँदो रहेछ र नेपाली कङ्ग्रेसको त्यो विधानमा गरिएको व्यवस्थालाई हेर्दाखेरि पनि त्यो भाषिक अन्यलता, त्यो भाषिक अन्यलको परिस्थिति सिर्जना गर्ने काम चाहिँ त्यो विधानमा पनि रहेको अवस्था देखिँदो रहेछ। र
अर्थात् काइते भाषा, मतलब यो पनि अर्थ लाग्ने ऊ पनि अर्थ लाग्ने।
अहिले के भयो यसको बारेमा त्यो अर्थमा के देखियो भन्दाखेरि त्यहाँ दुईटा शब्द प्रयोग गरिएको देखियो।
जस्तै
एउटा पदावली केन्द्रीय समिति भनेर भनियो, अर्को केन्द्र भन्ने शब्द प्रयोग गरियो,
केन्द्रीय समिति भन्यो अनि केन्द्र
समिति अर्को। अनि अहिले यो जुन महाधिवेशन बोलाउने उहाँहरूले भन्नलाई विशेष महाधिवेशन भन्नुभएको छ, त्यो उहाँहरूको विधानमा भएको व्यवस्थालाई हेर्दाखेरि उहाँहरू त्यो महाधिवेशनकै ढाँचामा कुरा गरिरहनु भएको छ। एउटा त 4 वर्षभित्र त्यो चाहिँ महाधिवेशन 4 वर्षमा हुन्छ, 4 वर्षको अन्तरालमा भन्ने कुरा सम्भवतः उहाँहरूले त्यो संविधानमा भएको व्यवस्था, संविधानमा दल सम्बन्धी रहेको व्यवस्थालाई समातेरै गर्नुभयो होला। त्यो आधारमा उहाँहरूले के गर्नुभयो भने मङ्सिर 4 गतेभित्रमा उहाँहरूको अघिल्लो चाहिँ पदावधि चाहिँ सकिने अवस्था हुन्थ्यो केन्द्रीय कमिटी सहितको, किनभने महाधिवेशनबाट चुनिएर आए पछाडि मात्रै केन्द्रीय कमिटी रहन्छ भन्ने अर्थमा। अब उहाँहरूले के गर्नुभयो भन्दाखेरि त्यसलाई चाहिँ अलिकति अगाडि बढाउने, समय बढाउने, उहाँहरूको त्यो वैधानिक व्यवस्था विधानभित्रै अरू बढाउन सकिने, 1 वर्ष बढाउने लगायतका चिजहरूको प्रक्रिया पनि उहाँहरू अगाडि बढ्नुभयो। तर त्यही केन्द्रीय कमिटीले बोलाएन नि त, अब महाधिवेशनको आह्वान गरेन नि त भनेदेखि 40% त्यो महासमितिका सदस्यहरूले, महाधिवेशन प्रतिनिधि महासमिति भन्छन् उनीहरूले, त्यो महासमितिका सदस्यहरूको 40%, कुल सदस्यको 40%ले माग गर्यो भनेदेखि त बोलाउनु पर्छ, त्यो पनि केन्द्रीय कमिटीले नै बोलाउनु पर्छ है, केन्द्रीय समितिले नै बोलाउने हो भनेर उहाँहरूको त्यो विधानमा व्यवस्था रहेछ।
महाधिवेशन प्रतिनिधिले
त्यो व्यवस्था अनुसार पनि केन्द्रीय समितिले बोलाइदिनु पर्थ्यो। त्यो त्यहाँको भाषा त्यहाँ भाषा हेर्दाखेरि होइन, बाध्यात्मक।
बोलाइदिनु पर्थ्यो, मतलब बाध्यकारी हो कि बाध्यात्मक हो?
त्यहाँ के भन्छ भने बोलाउनु पर्ने छ भन्छ। बोलाउनु पर्ने छ भनेपछि जुन अब कार्यवाहक सभापति पूर्णबहादुर खड्का अहिले त्यो तरिकाले हेर्नुपर्ने भयो, किनभने कार्यवाहक सभापति मैले चाहिँ दिएँ भनेर त उहाँ चाहिँ सिङ्गापुर जानुभन्दा अगाडि नै कार्यवाहक दिएको, त्यो फिर्ता लिएको अवस्था त अहिलेसम्म देखिँदैन। अभिभावकीय हिसाबले उहाँ अहिले नेपाली कङ्ग्रेसको अरू काम गरिरहनु भएको होला, तर उहाँले अध्यक्ष त कार्यवाहक अध्यक्ष त पूर्णबहादुरलाई दिएर सिङ्गापुर जानुभएको र फर्केर आउनुभयो। अब त्यो उहाँ त्यसरी फर्किएर आएपछि कार्यवाहकले गरिआएको सन्दर्भमै केन्द्रीय त्यो कार्य समितिले, उहाँहरूको चाहिँ केन्द्रीय समितिले के गर्नु पर्थ्यो भन्दाखेरि यो 40 जनाले मागेपछि, 40%ले मागेपछि चाहिँ आह्वान गरिदिनु पर्थ्यो। महाधिवेशन त उहाँहरूले नै बोलाउनु पर्थ्यो, उहाँहरूले बोलाउनु भएन,
केन्द्रीय कार्य समितिले नै महाधिवेशन बोलाउनु पर्थ्यो
बोलाउनु पर्थ्यो। अब वा भन्ने छ त्यहाँ, होइन?
वा अनि
अब यो 40% माथि चाहिँ केन्द्रीय समितिले बोलाउनु पर्छ भन्ने, बोलाउनु पर्ने छ भन्ने कुरा आइहाल्यो। अब तलतिर चाहिँ केन्द्रले बोलाउनु पर्ने छ भन्यो। अब वा भन्दा पछाडि राखेपछि यो 40% माग आयो भने चाहिँ केन्द्रले बोलाउनु पर्नेछ भन्नु। अब केन्द्र भने हो, अब केन्द्र भनेको को हो भन्ने विषयमा उहाँहरूका विषयमा दुईटा फरक फरक व्याख्या छन्।
त्यो केन्द्र भनेको हो त्यो
त्यो माथि केन्द्रीय समिति भनेको र पछाडिपट्टि भनिएको केन्द्र भन्ने शब्द एउटै हो भन्ने अब अहिलेको साबिकको चाहिँ
शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसको भनाइ
नेतृत्वको काङ्ग्रेसको भनाइ हुने भयो। केन्द्र भनेको कहाँ त्यसरी हुन्छ? केन्द्र भनेको त केन्द्र भन्ने शब्दले त केन्द्रको कार्यालय जनाउने भयो, केन्द्रको कुनै एउटा पदाधिकारीलाई पनि जनाउने भयो भनेपछि दुईटा दुईटा महामन्त्रीले बोलाउनु भएको छ। अनि 40% माग छ, दुईटा दुईटा महामन्त्रीले बोलाउनु भएको छ, अनि 50% भन्दा बढीको उपस्थिति छ। भएपछि त यो त के भयो भन्दाखेरि यो महाधिवेशन त वैधानिक भयो नि त भन्ने उहाँहरूको जुन तर्क छ, त्यो तर्क अब सङ्गठन पद्धतिको र विधि निर्माणको पद्धतिको हिसाबले मानव सङ्गठनहरू जहाँ जहाँ हामीले बनाउँछौँ त्यो मानव सङ्गठन बनाउने हिसाबले हेर्दाखेरि त्यो अहिले चाहिँ भनौँ न यो महाधिवेशन चाहिँ वैध महाधिवेशन देखिन्छ, वैध महाधिवेशन देखिन्छ।
वैध महाधिवेशन।
वैधानिकताको हिसाबले यो वैध छ, उहाँहरूको विधान बमोजिम छ भन्ने देखिन्छ। अब कुरा आयो यस पछाडि दुईटा प्रश्न मैले देखेको। यहाँले जुन प्रश्न गर्नुभयो अब यो कसले पाउने त, स्वामित्व कसको हुने त भन्दाखेरि त सामान्यतया के हुन्छ भने केन्द्रीय कमिटी कहिलेसम्म रहन्छ भन्दाखेरि महाधिवेशन को चाहिँ महाधिवेशनमा आफ्ना एजेन्डाहरू प्रस्तुत गरुन्जेलसम्म रहन्छ।
तर त्यो जो संस्थापन पक्ष पनि भन्छ नि, शेरबहादुर देउवाजीको नेतृत्वमा रहेको काङ्ग्रेसले आगामी 83 साल वैशाख 28 देखि 31 गतेसम्म नियमित महाधिवेशनको आह्वान गरिसकेका छ नि त फेरि केन्द्रीय कार्य समितिले।
हजुर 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 होइन, हो यहीँनिर हामी कहाँ समस्या कहाँनिर भयो भन्नु होला भने हामीहरूको हाम्रोमा लोकतन्त्र वा लोकतान्त्रिक पद्धति परिपाटी भन्ने कुरा हामी नेपालीले कहिले नै जान्ने रहेनछौँ भन्ने मलाई चाहिँ यो परिघटनाले चाहिँ त्यो शिक्षा दिएको छ।
अब त्यो के हुने त फेरि?
कुन अर्थमा भन्दा नेपाली कङ्ग्रेसकै तपाईँले 9 सालको घटनाक्रमलाई हेर्नुभयो भने त्यहाँनिर पनि के देखिन्छ भन्दाखेरि आन्तरिक रूपमा कसरी प्रजातान्त्रिक तरिकाले हामी अगाडि बढ्ने भन्ने चिजमा उहाँहरूको अन्यल रहेको अवस्था देखिन्छ। पञ्चायतकालमा हेर्नुभयो भने हामी 5जना पञ्चका बिचमा मतैक्य कायम गरेर अगाडि 5जनालाई तिमीहरूले निर्णय गरेर अगाडि बढ्नुपर्छ भन्ने गरेको प्रणाली पनि अलोकतान्त्रिक होइन नि,
पञ्चायतको कल्पना त्यही हो, मिलेर अघि बढ
होइन? एकजना एकजना बढ्नुपर्छ। अब त्यो के हो त भन्दा आपसमा छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने गरेको अवस्था जुन थियो त्यो अवस्थामा त हाम्रो त अब मूल नेपाली काङ्ग्रेसले त भन्ने नै के हो भन्दा नेपालको लोकतन्त्रको महिसा त हामी नै हो भन्ने त्यो तरिकाले आएको राजनीतिक शक्ति हो नि त, होइन?
भन्न पाइन्छ, व्यवहारमा जेसुकै भए
होइन, त्यो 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 भन्दै आएको शक्तिले अहिले के गरिरहेछ भन्दा त्यसैमा उहाँहरू आफूभित्रै चाहिँ लोकतान्त्रिक अभ्यास देखाउन सक्नु भएको छैन। दुइटै चिज हो नि त। उहाँ गगनजीले गरिरहनु भएको, गगनजीको अगुवाईमा भइरहेको भनौँ न, यो 40% भन्दा बढीको उसमा आएको पाटोमा पनि के छ भन्दा उहाँहरू के मान्नुहुन्छ भन्दाखेरि उहाँहरू केन्द्रीय कमिटी अहिले भइरहेको केन्द्रीय कमिटीलाई संस्थापन चाहिँ मान्नुहुन्छ कि त्यो संस्थापन मान्न मिल्छ कि मिल्दैन र संस्थापन हुन्छ कि हुँदैन, त्यही महाधिवेशनबाट जितेर आउनुभयो होइन उहाँ पनि। उहाँहरू दुईजना जो महामन्त्रीको रूपमा जितेर आउँदाखेरि त त्यो त अघिल्लो त सिङ्गो सदनबाट जितेर आउनुभयो भने उहाँहरू चाहिँ संस्थापन पक्ष नहुने भन्ने हुन्छ।
हो। अब यस्तो अवस्थामा अब सवाल रह्यो निर्वाचन आयोग, किनभने चुनाव त आइसक्यो, फागुन 21मा चुनाव छ, यही माघमा सायद त्यो नोमिनेसन अर्थात् नामाङ्कन गर्नुपर्छ, दर्ता गर्नुपर्छ, को को उम्मेदवार बन्ने को नबन्ने यी यावत विषयहरूको छिनोफानो गर्नुपर्ने हुन्छ। अनि निर्वाचन आयोगले के आधारमा कसलाई मान्यता दिने त? किनभने केन्द्रीय कार्य समिति नेपाली काङ्ग्रेसको यति यो यो छन् भनेर पहिल्यै अलरेडी त्यहाँ दर्ता भइसकेको छ र एक वर्ष थप्न पाउने र अर्को प्रतिकूल अवस्था भयो भने फेरि 6 महिना 4 वर्ष नागेको हकमा एक वर्ष थप्न पाइने र अरू प्रतिकूल केही अवस्था भयो भने 6 महिना प्लस गर्न पाइने भन्ने पार्टीको विधान त व्यवस्था पनि उनीहरूको रहेछ, काङ्ग्रेसको त्यो विधान यथावत छ। त यस्तो अवस्थामा निर्वाचन आयोगले के भन्ने अनि कहिले उसले निर्णय दिने, किनभने यता घर्किसक्छ अनि फेरि यो त अदालतको विषय पनि, यसलाई मन परेन, यसले भनेको निर्णय निर्वाचन आयोगले भनेको मन परेन भने अदालतमा पनि जान पाइने भयो। अर्को पक्ष जो पराजित हुन्छ अर्थात् जसलाई मान्यता दिँदैन ऊ अदालत पनि जाने भयो। अब यो त चुनाव पनि आइसक्यो, के हुने त यो?
अब निर्वाचन आयोग आफै पनि यो नेपाली कङ्ग्रेसको जुन अहिलेको विवाद छ, यो विवादले थप विवादमा पर्ने भयो। अदालत त अहिलेसम्म परि नै सकेको छ राजनीतिक रूपले, निर्वाचन आयोग अहिलेसम्म विवादमा परिराखेको थिएन, अब निर्वाचन आयोग पनि विवादमा पर्ने भयो। त्यो किन भन्नु होला भने मैले देख्दाखेरि निर्वाचन आयोगले अहिले यो महाधिवेशनको जुन वैधानिकता छ, यो वैधानिकतालाई इन्कार गर्ने गरी जान सक्ने गरी उनीहरूको, किनभने पार्टीहरूको विधानको व्यवस्था त निर्वाचन आयोगले नै हेर्ने हो नि त। त्यसकारणले उनीहरूको विधान बमोजिम विधानको भित्रबाटै यो चाहिँ युक्तिसङ्गत ढङ्गले विधानले दिएको व्यवस्था बमोजिमै 40% भन्दा बढी कि त महासमितिका सदस्यहरू ती हुँदै होइनन् भनेर अहिलेको संस्थापन पक्षले, अहिले भनिएको जुन संस्थापन पक्ष छ देउबाहरूको, उहाँहरूले कि त त्यो भन्न सक्नु पर्यो, यी महाधिवेशन प्रतिनिधि नै थिएनन् भन्न सक्नु पर्यो। त्यो चिजको पुष्टि लिएर जान सक्नुभयो भने उहाँहरूले ठिक छ अब 63 सालमा गरौँला नि त भनेर गरिएको जुन विस्तारको कुरा छ त्यसले मान्यता प्राप्त गर्ने अवस्था होला। होइन भने त विधान बमोजिम त यो 40% उनीहरू महासमितिका, नेपाली कङ्ग्रेसका महासमितिका सदस्य त हुन् ती, जो चाहिँ महाधिवेशनको प्रतिनिधिको रूपमा आएर काम गर्छन् भन्ने त्यही विधान बमोजिमै गर्ने हो भनेपछि उनीहरूले बोलाएर भएको यो महाधिवेशनको यो अवैधानिक हो भनेर निर्वाचन आयोगले भन्न सक्ने अवस्था छैन। त्यसकारण निर्वाचन आयोगको हिसाबले हेर्दाखेरि निर्वाचन आयोगले के गर्नुपर्ने देखिन्छ त भन्दा अहिले निर्वाचन आयोगले ठिक छ यो महाधिवेशन पूर्वसम्म जे जति केन्द्रीय कमिटी, साबिकको केन्द्रीय कमिटीबाट आएको सिफारिस छ वा विधि पद्धति अनुसार प्राप्त गर्नुपर्ने सूचनाहरू छन् दलहरूको, त्यो उसले त्यसलाई वैधानिक रूपमा प्राप्त गरेकै मान्नुपर्छ। अब अहिले होइन त्यो समानुपातिकतिरको सूची चाहिँ हामी फेर्छौँ भनेर गगनजीहरूले भन्न जानुभयो भने निर्वाचन आयोगले त्यो समानुपातिकको सूची स्वीकार गर्ने काम चाहिँ गर्यो भने निर्वाचन आयोग चाहिँ अब विवादमा पर्छ। उसको
समानुपातिकको पठाउन गगन थापाको पक्षले सक्दैन, अब समय गइसक्यो,
अब होइन, किनभने त्यो त अब गइसक्यो नि त। किनभने अहिलेको उहाँहरूको महाधिवेशन जुन गगनजीहरूले सम्पन्न गर्नुभएको महाधिवेशन छ, यो महाधिवेशनले गरेको के हो भन्दाखेरि शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय समिति जुन थियो त्यो समितिलाई विघटन गरेर अनि नयाँ निर्वाचनको पद्धति अगाडि बढायो नि त। त्यो त सामान्य जुनसुकै सङ्गठनमा पनि हुने त्यही हो।
मतलब पुरानैलाई ग्रहण गर्नु पर्यो, त्यो जो समानुपातिको हकमा चाहिँ पुरानै सिफारिसलाई ग्रहण गर्ने,
पुरान होइन, त्यो त वैध नै भयो नि त। अहिलेसम्म त्यो महाधिवेशनबाट यो केन्द्रीय कमिटी भङ्ग भयो भनेर घोषणा नगरिएसम्म त त्यही हो नि त। काङ्ग्रेसको केन्द्रीय समिति त गगनजीहरूले भनेको काङ्ग्रेसको पनि केन्द्रीय समिति त त्यही थियो। त्यस कारणले ती अवस्थासम्मका चिजहरूमा त्यसले पठाएका डकुमेन्टहरूलाई आधार मानेर अब बाँकी प्रक्रिया त यो चाहिँ गगनहरूको नेतृत्वमा, अब गगनको नेतृत्व गगन सभापति भएकैले यस पछाडिको कुरा चाहिँ लिएर जान्छ। अब सानेपाको कार्यालय के हुन्छ, जिल्लाहरूका कार्यालय के हुन्छन् भन्ने जुन यहाँको भनाइ छ, त्यसमा व्यक्तिगत हिसाबले कसैको केही छ भनेदेखि दाबी गर्ने कुरा रहने भयो, होइन भने त त्यो त के हो भने अहिलेको काङ्ग्रेस भनेको त गगनजीहरूकै काङ्ग्रेस भयो। अब आधिकारिक काङ्ग्रेस त्यही हो।
मतलब आधिकारिक काङ्ग्रेस हो।
यो चाहिँ मैले साङ्गठनिक वैधानिकताको आलोकबाट हेर्दाखेरि देखिने होइन, कानुनको विद्यार्थीको हिसाबले साङ्गठनिक वैधानिकता कसरी प्राप्त हुन्छ, कसरी त्यसको चाहिँ निरन्तर उत्तराधिकार कसरी जान्छ। किनभने नेपाली कङ्ग्रेस भनेको त्यस्तो सङ्गठन हो जुन सङ्गठनलाई हाम्रो कानुनले कानुनी व्यक्तित्व मान्छ।
कानुनी व्यक्तित्व के हुन्छ भन्दाखेरि अविच्छिन्न उत्तराधिकारवाला हुन्छ भनेको सङ्गठन आफै चाहिँ मर्दैन, होइन? जस्तो नेपाली काङ्ग्रेस मर्छ त अब अहिले त्यो बहुमत भएको काङ्ग्रेस रहेको चाहिँ मरेको मान्ने त भन्दा होइन। त्यो त के भयो भन्दाखेरि त्यसको अविच्छिन्न उत्तराधिकार चाहिँ यो महाधिवेशनले अब गगनजीहरूलाई प्रदान गर्यो। अब उहाँहरूको नेतृत्वले नै अबको 4 वर्ष, किनभने महाधिवेशन गरिएपछि 4 वर्ष त हुन्छ नि त्यसको नेतृत्व त त्यो विधान बमोजिम, होइन? अब कि त महाधिवेशनले फेरि विधान संशोधन गरेर 4 वर्ष पछाडि त्यसको अवधि बढायो घटायो भने अलग कुरा हो, होइन भने अबको 4 वर्षको निमित्त केन्द्रीय कमिटी भनेको नेपाली कङ्ग्रेसको गगनजीको सभापतित्वमा भएको अहिलेको लाई नै वैधानिक मान्नुपर्ने हुन्छ। अब त्यो यो विषयमा होइन यसलाई मान्ने कि त्यसलाई मान्ने भन्ने विषयमा चाहिँ निर्वाचन आयोगले तलमाथि गर्ने बित्तिकै निर्वाचन आयोग पनि अब राजनीतिक रूपले विवादमा पर्छ,
अदालत जस्तै।
अदालत जस्तो।
अब म तपाईँसँग यसमा थप अतिरिक्त त पार्टीको महाधिवेशनले केन्द्रीय कार्य समिति भन्नाले सभापति, उपसभापति, महामन्त्री, सहायक महामन्त्री, कोषाध्यक्ष, तमाम विभिन्न निकाय व्यक्तिहरूलाई निर्वाचित गर्छ र पूर्ण रूपमा त्यो केन्द्रीय कार्य समिति हुन्छ। अब त्यो पुरापुर बहुमत शेरबहादुर नेतृत्वको काङ्ग्रेसको केन्द्रीय कार्य समिति उता देखिन्छ। पुरा बहुमत संसद विघटन भइसकेको हुनाले राष्ट्रिय सभा त छ, राष्ट्रिय सभा पनि शेरबहादुर नेतृत्वको काङ्ग्रेसमा देखिन्छ, निर्वाचित बढी है, जनताबाट निर्वाचित बढी। अनि स्वामित्व ग्रहण गरेको भनेको त्यसको म आधिकारिक म हुँ है भनेर त्यो पार्टी केन्द्रीय कार्यालयमा बैठक पनि उसैले गरिरहेछ, कारवाही पनि उसैले गरिरहेछ, लेटरहेड उसले मात्रै प्रयोग गरेको यसले पनि प्रयोग गर्न थालेको छ। अब बाहिर बाहिर गर्यो, उसले म हुँ भन्यो, बल देखायो, युवक भएको हुनाले भन्ने ढङ्गले ऊ पक्षले यसरी सोच्यो भने के हुन्छ बताउनु त?
होइन, त्यसमा चाहिँ यसो हो, अब त्यो तरिकाले सोचेर यहाँ किन अर्थ आउँदैन भन्नु होला भने सङ्गठन पद्धतिको कुरा रहन्छ। सङ्गठन पद्धतिमा उहाँहरू आफैले बनाएको विधान हो, त्यो विधान त अरू कसैले लादेको होइन र अहिले मस्यौदा गरेर नयाँ प्रस्तुत गरेको पनि होइन होला अहिलेको गगन थापाहरूले, होइन? अहिलेको अवस्थामा के हो भन्दाखेरि त्यो जुन विधानमा गरिएको व्यवस्था छ, विधानको विशेषतः धारा 17 मा यो व्यवस्था रहेछ, त्यो व्यवस्था अनुसार उहाँहरूले त मैले देख्दाखेरि त यदि अब हुन त यो राजनीतिमा नैतिकता भन्ने जिनिस हुँदैन, होइन? अनि राजनीतिमा हार स्वीकार गर्ने हाम्रो पद्धति पनि छैन, होइन?
तर संसारमा त छ सर, जस्तो बेलायततिर यसको प्रयोग गर्छ, देशहरूमा छ, नैतिकता पनि छ, हार स्वीकार पनि गरिन्छ, लज्जा भन्ने पनि छ।
तर होइन, संसारका विभिन्न देशमा छन्, होइन? छ,
एसियन त्यसमा पनि नेपाल जस्तो देशमा चाहिँ छैन, त्यसरी बुझ्नुपर्छ।
हाम्रोमा छैन। मैले देख्दाखेरि यदि हामीसँग राजनीतिक इमान्दारी पनि छ, हामी राजनीतिक रूपले इमान्दार पनि हुन्छौँ, आफ्नै सङ्गठनप्रति पनि आफैप्रति पनि इमान्दार हुनुपर्छ भन्ने हिसाबले हेर्ने हो भने अहिलेको जुन संस्थापन भनिएको नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटी छ, त्यो केन्द्रीय कमिटीले ल तिमीहरूले जित्यौ, किनभने बहुमतबाट जितेर आयो, त्यस कारणले तिमीलाई हामीले हस्तान्तरण गरिदिउँ, हामीले यो तिमीहरूको महाधिवेशनलाई वैधानिक नमान्नु पर्ने, किनभने वैधानिक नमान्नु पर्ने कुनै आधारै छैन के, किनभने विधान बमोजिममै गरिएको महाधिवेशनलाई त अवैधानिक भनेर त त्यही सङ्गठनको अर्को सदस्यले त भन्नु मिल्दैन नि त। त्यसकारण अहिलेलाई अब तिमीहरू नै अगाडि बढ, उम्मेदवारी दिने, प्रत्यक्ष उम्मेदवारी दिने सन्दर्भमा यो तरिकाले लिएर जाउँ, हामी अभिभावकीय भूमिका निर्वाह गर्छौँ अझै पनि काङ्ग्रेसको, त्यो भन्नुभयो भने उहाँहरूको अवस्था चाहिँ सुदृढ रहने अवस्था देख्छु म। होइन, अब होइन हामी नै हो, हामी नै आधिकारिक हौँ, हामी नै सङ्गठन चलाउँछौँ भन्नुभयो भने चाहिँ मैले देख्दाखेरि चाहिँ मेरो दृष्टिमा चाहिँ उहाँहरूले नेपाली कङ्ग्रेस फुटाएको भन्ने निष्कर्ष निस्कन्छ, भन्ने निस्कन्छ निस्कन्छ निस्कन्छ।
फुटाएको चाहिँ शेरबहादुर देउवाहरूले भन्ने निष्कर्ष निस्कन्छ। अनि त्यो नियमित महाधिवेशन र केन्द्रीय कार्य समितिको चाहिँ अब कुनै तुक छैन भनेर बुझ्ने हो कानुनी हिसाबले, वैधानिक हिसाबले।
के बुझ?
साङ्गठनिक पद्धतिमा के हुन्छ भन्दा त्यसको वैधता वैधानिकता भन्ने कुरा सङ्गठन पद्धतिको आधारमा हुन्छ। सङ्गठनमा जस्तो भनौँ न, महाधिवेशन प्रतिनिधि भएर गएको हरेक मानिस बराबर हो के, त्यहाँ कुनै त्यो सोपानक्रम हुँदैन। हाम्रो समाज चाहिँ ठालुवादी समाज भएको कारणले गर्दाखेरि हाम्रो नेपालीको धेरैको मनमस्तिष्कमा अहिले पनि गगन थापा कसरी सभापति हुन्छ, जबकि चाहिँ गिरिजाप्रसाद कोइरालासँग झगडा गर्दै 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 आएर शेरबहादुर देउवा अहिलेसम्म प्रधानमन्त्री रहेको। यतापट्टिको यो दृश्य छ हामीसँग। उतातिर समानान्तर रूपमा हामीले अर्को चाहिँ कन्ट्रोल ग्रुप भन्छौँ हामी यो अनुसन्धानको आधारमा नेपाली काङ्ग्रेसभन्दा बाहिर गएर हेर्ने हो भने नेकपा एमाले को साङ्गठनिक पद्धतिको इतिहासलाई हामीले यसो हेर्नुपर्छ। त्यहाँ पनि के छ भन्दाखेरि त्यहाँ पनि ठालुवादी चाहिँ नेतृत्व चयन पद्धति नै अवलम्बन भएको छ। अब दुईटै ठाउँमा लोकतान्त्रिक तरिकाले नचलेको कारणले नेपाली जनताले अहिले बुझ्नका निमित्त त होइन यो त गडबड भयो त भन्ने ढङ्गले बुझ्नु, त्यसलाई म अन्यथा देख्दिनँ। तर कानुनको सिद्धान्तको साङ्गठनिक पद्धतिको हिसाबले हेर्ने हो भने त विधानलाई, विधानको अक्षर र भावनालाई अनुसरण गरेर जे काम अगाडि बढेको छ त्यसलाई मात्रै हामीले वैधानिक भन्ने होला, होइन? त्यो आधारमा हेर्दाखेरि म यति मात्रै भन्छु, अहिले शेरबहादुर देउबा लगायत अहिलेको जुन केन्द्रीय काङ्ग्रेसको केन्द्रीय कमिटी, केन्द्रीय समिति भन्ने दाबी छ, त्यो दाबी रहेको त्यो समूह जुन छ त्यो समूह चाहिँ त्यो एक ढङ्गले एक खालको भ्रममा छ। हामीसँग त्यो शक्ति छ भन्ने हिसाबले एउटा चाहिँ भ्रममा छ। त्यो भ्रममा उहाँहरू, त्यो भ्रमबाट उहाँहरू मुक्त हुनु राम्रो हो।
सर, यसमा दुईवटा अहम प्रश्न।
हजुर
47वटा जिल्लाका जिल्ला सभापति भनेको काङ्ग्रेसको जिल्ला सभापतिहरूले चाहिँ यो विशेष महाधिवेशनमा हाम्रो संलग्नता रहने छैन, हामी होइनौँ है भनेर वक्तव्य जारी गरेको आएको पनि छ।
हजुर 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 हजुर
एक नम्बर दुई, जुन जसलाई 56% प्लस महाधिवेशन प्रतिनिधिहरू हाम्रो विशेष महाधिवेशनमा सहभागी भए भनिएको छ र 40% भन्दा बढीको हस्ताक्षर बुझाइएको भनिएको छ। अब वैध हुनका लागि त सायद 50% प्लस हुनुपर्दो, उपस्थित कसो हुनुपर्छ होला। अनि त्यसको त शनाखत हुनुपर्दो हो, निर्वाचन आयोगले त्यसो मगाउनु पर्दो हो, त्यो कहिले शनाखत गर्नु, यता समय घर्किसक्छ, यो के हुन्छ यो?
होइन, जब
किन 6 गतेको मैले समय भने नि, 6 गतेभित्रमा त यो नामाङ्कन नोमिनेसन गरिसक्नुपर्छ, यो त एकदम अन्तिम घडीमा आयो नि त।
हजुर गरिसक्नुपर्छ, होइन गरिसक्नुपर्छ। र यो बिचमा यता महाधिवेशन हुँदैछ, उताबाट केन्द्रीय समितिबाट निर्वाचन आयोगमा चिठी पठाउने काम यता त्यो वार्ताको क्रममा हुँदाखेरि पनि भइराखेको छ। लगायतका चिजहरूले समस्या छ। निर्वाचन आयोगलाई मैले देखेको त्यो सजिलो त छैन, किनभने उतापट्टिको वैधानिकता मैले अहिले जुन जुन तरिकाले यो सङ्गठन पद्धतिको बारेमा कुरा गरेँ, उतापट्टिका पनि वैधानिकताका आधारहरू हाम्रा यी यी छन् भन्ने ढङ्गले अहिलेको देउबा नेतृत्वको सङ्गठनले आफ्ना अभिलेखहरू निर्वाचन आयोग समक्ष नलाने भन्ने कुरा त भएन, त्यो निर्वाचन आयोगमा उसले पनि लिएर जान्छ। तर निर्वाचन आयोगले फैसला त गर्नुपर्छ। तपाईँहरू मध्ये दुई मध्ये एउटालाई मात्रै हामी नेपाली काङ्ग्रेस मान्छौँ, किनभने हामीले रुख चिन्ह दिनु छ, तपाईँका समानुपातिक को सूची जुन आइसकेको छ त्यो कुरालाई स्वीकार गर्नुपर्ने अवस्था छ, होइन? जस्तो गगनजीहरूले अहिले होइन यो समानुपातिकको सूची पनि हाम्रो चाहिँ फेर्नुपर्छ भनेर जानुभयो भने निर्वाचन आयोगले ठाडै त्यसलाई होइन स्वीकार गर्न सक्ने अवस्था बन्दैन।
मान्दैन, स्वीकार्दैन,
त्यही हिसाबले यतापट्टिको वैधानिक ढङ्गले लगेको जुन हामी अब आधिकारिक हौँ है भनेर लिएर गएको चिजलाई अन्यथा गर्न सक्ने गरेको अवस्थामा त निर्वाचन आयोग पुग्दैन। अनि निर्वाचन आयोगले के भन्न मिल्दैन अहिलेको परिस्थितिमा भने तपाईँहरूमध्ये कुन चाहिँ आधिकारिक हो भन्ने कुरा अदालतबाट टुङ्गो लगाएर लिएर आउनुहोस् भन्न पाउने गरेको भन्ने परिस्थिति छैन। एउटा न एउटालाई त उसले आधिकारिक मान्नै पर्यो नि, दिनु पर्यो, होइन?
मतलब छिटो छिटो निर्णय दिनु पर्यो, किनभने समय छैन।
अनि बरु निर्वाचन आयोगले के भन्न सक्छ अर्को पक्षलाई भने त मैले यो निर्णय गरेँ, तपाईँहरू यसको विरुद्धमा तपाईँहरू अदालत जान सक्नुहुन्छ। त्यो बाटो त छँदैछ नि तपाईँहरूको,
अर्को पक्ष भनेको शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस, जुन
होइन? अब यहाँ यहाँ अहिले मैले
या उसले यो चाहिँ मैले निर्णय दिन सक्दिनँ, तपाईँहरू अदालतबाटै टुङ्गो लगाउनुहोस् भन्नुभयो, पाउँदैन।
होइन, उसले त्यसो त गर्न पाउँदैन। उसले एउटालाई आधिकारिक मान्नै पर्छ,
निर्वाचन आयोग
आधिकारिक काङ्ग्रेस तिमी नै हो भनेर भन्नै पर्छ।
अर्ध न्यायिक निकाय मान्नु पर्यो होइन, निर्वाचन
होइन, संविधान यस्तो छ, संविधानले के भन्यो भन्दा राजनीतिक दलसँग सम्बन्धित प्रश्नको वैधानिकताको विषय त निरूपण गर्ने सम्मकै अधिकार चाहिँ निर्वाचन आयोगलाई दिएको छ नि त। होला, त्यसले गरेको निरूपणमा चित्त बुझाएन भने अर्को पक्षले न्यायिक उपचारमा जान पाउने ढोकासम्म न खुल्ला रहेको अवस्था हो। त्यो पनि उपल्लो तहमै मात्रै पुग्छ भन्ने गरेको छ नि त। त्यहाँ उठेको प्रश्न त सर्वोच्च अदालतको पनि संवैधानिक इजलासमा जाने गरेको ढाँचामा चाहिँ तय गरिएको छ।
सर्वोच्च।
त्यसकारण निर्वाचन आयोगले एउटा निर्णय नदिकन यो अगाडि बढ्दैन। त्यसकारण अब निर्वाचन आयोगले निर्णय देला।
सर, यो अलिक राजनीतिक प्रकृतिको प्रश्न गरेँ मैले त। यसो तपाईँको कुरा सुन्दा नेपाली काङ्ग्रेस यदुवंशी युद्धमा प्रवेश गरेछ। अब सवाल किन यो मैले प्रश्न उठान गरेको भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा छ। त्यो केन्द्रीय कार्यालय हिजैदेखि गगन थापाहरूले कब्जा गर्न सक्ने त्रासमा 150 भन्दा बढी युवाहरू त्यहीँ सुतेका छन्। अर्थात् कोही आयो कब्जा गर्न आयो भने प्रतिकार गर्ने भनेर त्यो शेरबहादुर देउवाको पक्षको तर्फबाट। अब यसले हामी वैधानिक हौँ भनेपछि यसले पनि कब्जा गर्न जाने भयो। लेटर हेड दुवैले प्रयोग गरिरहेछन्, दुवैले नेपाली काङ्ग्रेसै आधिकारिक हामी भनिरहेका छन्, अनि चार तारा झन्डाको पनि दाबी दुवैको छ। त यो त ठुलो तनावमा पो जाने हो। चुनावको मुखमा काङ्ग्रेस त यो त भस्म हुने बाटोमा, अर्थात् के हुने के हुने भन्ने। अर्कोतर्फ शेरबहादुरले उहाँ एमालेसँग मिलेर जाने भनेर राष्ट्रिय सभामा सब तारतम्य मिलाइसके, फल्ना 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 हुने हाम्रो, ढिस्काना ढिस्काना हुने, यो यसरी जाने आउने दिनमा भनेर यता एमालेसँग उनको समर्पण छँदैछ। त्यो यो त अप्ठ्यारो ठाउँमा पर्यो।
होइन, जस्तो भनौँ न, राष्ट्रिय सभाको लागि काङ्ग्रेसको उम्मेदवार जुन योभन्दा अगाडि नै तय भइसकेको छ, त्यसलाई यो अहिले अब गगनहरूको नेतृत्वले तलमाथि गर्न सक्ने अवस्था देखिएन। अब भोट उहाँहरूको त्यो सहमति अनुसार भोट हुन्छ कि हुँदैन त्यो त निर्वाचक मण्डलमा निर्भर गर्ने कुरा भयो, किनभने
भोट त नहाल्न सक्ने भयो नि त, काङ्ग्रेसै फुटेपछि के कुरा हो?
होइन अब त्यो होइन, त्यसले ल्याउने राजनीतिक नतिजा भने त तपाईँ हामीले चिन्ता गर्नुपर्ने विषय होइन त्यो, किनभने त्यो उहाँहरूको आन्तरिक नाफा घाटाको विषयवस्तु भयो होइन।
ठिक हो, छैन, ठिक हो, ठिक हो, एकदम
अब प्रश्न के रह्यो भने अहिले जुन तरिकाले सानेपामा होइन, अब हामी चाहिँ गगनलाई दिँदैनौँ, यता गगनकाहरूको पनि एउटा जमात एकदम चाहिँ सशक्त भएको हुनाले सानेपा खाली गर भन्ने गरी त यता पनि छ नि त त्यो शक्ति होइन, कब्जा गर्न जाने नै भयो।
यताको कब्जा गर्न जाने नै भयो।
अब मैले देखेको के हो भन्दाखेरि अहिले सानेपा हाम्रो हो, त्यस कारणले हामी चाहिँ छोड्दैनौँ भनेर जुन देउबाका पक्षमा उपस्थित रहनुभएको जे जति युवा जमात हुनुहुन्छ उहाँहरूको बुझाइलाई चाहिँ मैले कस्तो अर्थमा बुझेको छु भने एउटा मान्छे भिडबाट लडेछ होइन, भिडबाट लडेपछि ठ्याक्कै निधारमा चोट लागेर मान्छे मऱ्यो होइन। अनि पछि एउटा हेर्न जाने मान्छेले भन्थ्यो अरे होइन, ठ्याक्कै निधारै फुटेछ, फुट्न चाहिँ धन्न आँखा चाहिँ जोगिएछ भन्थ्यो अरे कि। अहिलेको उहाँहरूको अवस्था भनेको त्यही मात्रै हो। त्यहाँ त्यो उहाँहरूले त्यो दाबी गरिरहनु पर्ने, त्यो हामी बचाउँछौँ भन्नुपर्ने केही जरुरी छैन। बरु उहाँहरूले प्रश्न गर्ने ठाउँ चाहिँ सङ्गठनभित्र अहिले पनि म केमा देख्छु भन्दा यो महाधिवेशन भयो नि, यो महाधिवेशन कति खर्च भयो, यो खर्च गगनजीहरूले कुन वैधानिक स्रोतमा ल्याएर गर्नुभएको छ, यसको चाहिँ खोजी तलासी गर्नुहोस् न। उहाँहरू आन्तरिक सुशासनको कुरा सङ्गठनभित्र पनि गर्नुहोस् न। यो कुराको खोजी गर्नुभयो भनेदेखि अनि यो एकदम प्रश्न के छ भने अहिलेको नेपाली काङ्ग्रेसको यो विभाजन भनेको पश्चिम र दक्षिणको विभाजन हो, दक्षिणको विभाजन
पश्चिम र दक्षिणको पशु काङ्ग्रेसभित्र पहिल्यै छ भन्थे, अब यो खुलेर आयो
होइन थियो, होइन थियो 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 पश्चिम पहिले शेरबहादुर देउवातिर थियो, अहिले शेरबहादुर देउवालाई पश्चिमले छाडिदियो
के पाएको भए अब काम नलाग्ने भयो।
होइन, पाएको भयो होइन। दक्षिणतिरका कुरामा उनी अलि बढी ढल्किए, त्यो कुरा पश्चिमले रुचाउँदैन थियो। त्यस कारणले अहिलेको जुन यो नेपाली कङ्ग्रेसको गगन थापाको नेतृत्वको अबको अहिलेको सङ्गठन छ, यो सङ्गठन भनेको खुला उदार पुँजीवादी अर्थतन्त्रको वकालत गर्नेहरूको चाहिँ पङ्क्ति हो भन्ने कुरामा यति पनि शङ्का गर्नुपर्ने अवस्था देखिँदैन।
सर, त्यसो भए त हाम्रो देशमा त छद्मयुद्ध, प्रक्सी वार भन्छ नि, छद्मयुद्ध चलिरहेको रहेछ।
हजुर, बिल्कुलै बिल्कुलै
कोही उत्तरलाई मालिक मान्ने, कोही दक्षिणलाई मालिक मान्ने, कोही पश्चिमालाई मालिक मान्ने। अब यो नेपाल मेरो देश हो र यहीँका चाहिँ मालिक हुन् है, हामी यो देशका हामी नै मालिक हौँ र हामीले मान्नुपर्ने हाम्रा पूर्वजहरू जसले स्थापना गरे यो देश, त्याग गरे, तपस्या गरे, ती चाहिँ हाम्रा आधिकारिक मूली हुन् भन्नेसम्म रहेनछन्, होइन?
होइन। त्यो त अब हामीले जस्तो के गरेनौँ भन्नु होला भने इतिहासको कालखण्डलाई हेर्दै जाने हो भने गौतम बुद्ध हाम्रा हुन्, हाम्रा पूर्वज हुन्, गौतम बुद्धले भनेको कुरा हामीले ख्याल राख्नुपर्छ भन्ने ढङ्गले त हामीहरूको कहिले कहीँ कतै पढाउँदै पढाइएन नि त, होइन? कौटिल्यको अर्थशास्त्र पनि हाम्रो यतैतिरको छिमेकको हो, त्यो त्यसमा पनि केही होला, होइन? कन्फ्युसियसले भनेका मासतिरपट्टिका कुरामा पनि केही दम होला भनेर त हामी त हामीले त पढ्न त्यो पाएनौँ। हामीलाई त एकैचोटि मन्टेस्क्यू पढाइया छ, होइन? हामी त हाम्रो त आराध्य ज्ञानको हाम्रो ज्ञान देवताहरू भनेका मन्टेस्क्यूहरू परे, होइन?
हाम्रा ऋषि मुनि महर्षि यी सब कहाँ गए कहाँ गए,
हब्स, लक, रुसो, कार्ल मार्क्स ती परे। त्यस कारणले हाम्रो त ज्ञानको स्रोतै उता पश्चिमतिर छ, त्यो त्यसैमा आधारित रहेर अगाडि बढ्यो। र दक्षिण पनि हाम्रो के भयो भन्नु होला भने त्यही पश्चिमकै ज्ञानको प्रभावमा लामो समय रह्यो।
अहिले के छ?
अहिले अब अलिअलि होइन पुनर्जागरणको कुराको सोच छ, तर पुनर्जागरणको कुरा को सोच गर्नका निमित्त दक्षिणलाई के डर छ भन्नु होला भने हामी आफै विखण्डित हुन्छौँ कि भन्ने पनि डर छ।
मुक्त हुने
किनभने त्यहाँ त पश्चिमाहरूको जुन प्रभाव जरो गाडेर बसेको छ, होइन? त्यहाँ कस्तो अवस्था बनिसक्यो, हाम्रैमा कस्तो अवस्था बनिसक्यो भने पश्चिमाहरूका शब्द नल्याइकन हामी हाम्रो अर्थै लगाउन नसक्ने अवस्थामा पुगिसकेका छौँ भने उनीहरू कहाँ त शासन नै गरेका छन्। त्यस कारण त्यहाँ त्यो समस्या छ। अब उत्तरतिरको म अलिकति फरक देख्छु। हुनलाई हामी कम्युनिस्ट कम्युनिस्ट भनेर भन्छौँ चिनलाई, तर चिनको समग्रतालाई हेर्दाखेरि चिनमा चाहिँ पश्चिमी मार्क्सवाद लेनिनवादको आधारमा मात्रै उनीहरूको राजनीतिक सङ्गठन पद्धति, उनीहरूका जीवनशैली, उनीहरूको सांस्कृतिक अभ्यास त्यो ढङ्गले अगाडि बढेको देखिएन। त्यहाँ चाहिँ अहिले पनि तपाईँले चिनको पाटोमा हेर्नुभयो भने लाओत्सेका कुरा, कन्फ्युसियसका कुरा, होइन, ताओका कुराहरू उनीहरूको जीवन पद्धतिमा उनीहरूले अँगालेरै अगाडि बढ्नुपर्ने अवस्था रहेको जस्तो देखिन्छ। त्यस कारणले त्यो छिमेकीका कुरा हामीले सिकेको भए बिग्रिने पनि थिएन, होइन? अब हामीले अवधलाई हाम्रो विदेशै मान्ने हो, अर्कै देश मान्ने हो भने पनि कौटिल्यहरूले भनेका कुरा हाम्रा निमित्त उपयोगी नै छँदै थिए, होइन? रामायणमा भनिएका कुरा पनि थिए होला, त्यहाँ पनि छन् राजनीतिका कुरा, होइन? अब अष्टवक्र गीतामा चाहिँ जनकसँग गरिएका कुरा होलान्, त्यहाँबाट पनि राजनीति सिक्ने भने त त्यस्तैबाट हो नि त, होइन? अब होइन गीतैबाट सिकौँ नि त भन्दा गीता पनि थियो होला, त्यहाँभित्रबाट त हामीले के गरेनौँ भन्दाखेरि हाम्रो वैचारिक दर्शन चिन्तन पद्धतिलाई अगाडि बढाउने गरी लिएर त गएन। त्यसकारण हामी सङ्कटमा छौँ। र हाम्रोमा पृथ्वीनारायण शाह, त्यस पछाडि दोस्रोमा तपाईँले अनौठो मान्नुहोला राजा जय पृथ्वीबहादुर सिंह,
जय पृथ्वीराज हो,
होइन? यी मान्छेहरू बुद्धभन्दा पछाडि यी मान्छेहरूले बनाएका जुन दृष्टिकोण थिए नि, ती हाम्रा मौलिक यो धरातलका मौलिक दृष्टिकोणहरू थिए र तिनीहरूमा हाम्रा ऋषि मुनिहरूको चाहिँ केही न केही चाहिँ गुण त्यहाँभित्र आएको थियो, हाम्रा परम्पराबाट पनि आएको थियो।
मानवतावादी एउटा।
तिनीहरूले भनेको चिजमा हामी अहिले अडिएका छँदै छैन।
त यसको अर्थ हामी कहाँ राजनीतिक, सांस्कृतिक, धार्मिक, भाषिक, शैक्षिक सबै हिसाबले हामी त्यो अतिक्रमणको शिकार भएछौँ, होइन? त हामी हाम्रो आफ्नोपन गुमाउँदैछौँ, चेतेका छैनौँ। यसको अर्थ हामी चेतेका चाहिँ छैनौँ कि चेत्दैछौँ?
होइन, चेतेका छैनौँ, हामीले चेतेका छैनौँ।
चेतेका छैनौँ।
अहिले पनि जस्तो भनौँ न, यो उदार पुँजीवादी ढाँचामा राज्य लानुपर्छ भन्ने ढङ्गको शक्ति जुन पश्चिमाहरूको चाहको विषयवस्तु हो, अहिलेको यो सिङ्गो आक्रमण नै तपाईँ भूराजनीति भूराजनीति भन्छन् नि, यो सिङ्गो आक्रमण नै के छ भन्दा त्यो हाम्रो मौलिकतामाथि थप कसरी प्रहार गर्ने भन्ने ढङ्गले आएको छ नि त। अहिलेका तपाईँले राजनीतिका देखिएका पात्रहरू सबैले उहाँहरू के भन्नुहुन्छ, गगनजीकै पनि कुरा त्यही हो नि। उहाँहरूको अहिले कुरो नमिलेको भनेको गगनजीलाई प्रधानमन्त्री मानेर जानुपर्छ काङ्ग्रेसले भन्दाखेरि शेरबहादुर देउवाले हुँदैन भन्नुभयो होइन।
अब यो प्रधानमन्त्री कति, एकातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्री तोकिसक्यो, अब यता गगन, अर्कोतर्फ अब शेरबहादुरजीको आफ्नै कुरा होला। खड्गप्रसाद ओली म त ठुलै कम्युनिस्ट पार्टीको नेता हो, म उनी आफ्नो छँदैछ। त यसको अर्थ कि गगन थापाको नेतृत्वको काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँको जवाफलाई मैले लाक्षणिक प्रश्न गरेँ, राष्ट्रिय स्वतन्त्र पार्टी र गगन थापा बीच कुनै न कुनै निकटता, तालमेल वा यसरी सहयात्राको सम्भावना देख्नुहुन्छ अबको राजनीतिमा?
हेर्ने दृष्टिकोणको हिसाबले हेर्नुहुन्छ भने अब सहयात्राको सम्भावना हुन्छ कि हुँदैन भन्ने चिज त अहिले हामीले अनुमान गर्न सक्ने कुरा भएन। तर उहाँहरूको दृष्टिकोणको हिसाबले हेर्नुहुन्छ भने उहाँहरू निकै नजिक हुनुहुन्छ।
के कारणले, दृष्टिकोणको हिसाब?
जस्तो 24 गतेको घटनालाई हेर्ने सन्दर्भमा 24 गतेको घटनालाई गगनजीले अहिले पनि चाहिँ एउटा आन्दोलनको उपजको रूपमा हेरिरहनु भएको छ, जबकि ओली र देउवाहरूले त्यसलाई आपराधिक घटनाको रूपमा हेर्नु भएको छ होइन। त्यसले के गर्यो भन्दाखेरि हाम्रो चाहिँ रवि लामिछानेहरूको हेराइसँग निकटता देखायो। दोस्रो चिज, उहाँले 24 गतेको घटना उहाँको आफ्नै घर जलाउँदाखेरि, घर जल्दाखेरि चाहिँ नेपाली के अरे नेकपा एमालेका कार्यकर्ताहरू चाहिँ त्यसमा सामेल थिए भन्ने ढङ्गले उहाँले चाहिँ भन्नुभएको छ।
एमाले
अब त्यसले पनि के जनाउँछ भन्दाखेरि उहाँ चाहिँ यो आन्दोलनको पक्षको 24 गतेलाई आन्दोलन मान्नुपर्छ, त्यो चाहिँ त्यो आन्दोलनको एउटा जेनजी भन्ने त यो नव पुस्तालाई जेनजी भन्नेलाई त यसो अगाडिपट्टि एउटा मुखुन्डो बनाइया हो 23 गते, 23कै पछिल्लो चरण र 24को चरण त आन्दोलन त हामीले गरेको, उहाँहरू स्वीकार पो गर्नुहुन्न त, तर उहाँहरूको भनाइबाट त के देखिन्छ भन्दा त्यो आन्दोलन हामीले नै गरेका थियौँ भन्ने जस्तो देखिन्छ। त्यो आधारमा भोलि कार्यगत एकता भएर नै जान सक्ने सम्भावना चाहिँ अलिकति अब रह्यो। यदि नेपाली कङ्ग्रेस को वैधानिकता चाहिँ गगनहरूले प्राप्त गर्नुभयो र उहाँहरूको नेतृत्वमा नेपाली कङ्ग्रेसका निर्वाचन भयो र निर्वाचनमा नेपाली कङ्ग्रेसको तर्फबाट उहाँहरू हुने भयो भने एउटा सम्भावना चाहिँ के देखियो भन्दाखेरि रासोपासँग अबको आउने प्रतिनिधि सभामा उहाँहरूको सहकार्य हुने सम्भावना चाहिँ देखियो।
वैधानिकता नपाए नि, गगनहरूले नपाए के हुन्छ?
अब वैधानिकता पाएन भनेदेखि
किनभने नेपाल त जे पनि हुन सक्ने कुरा छ नि त।
होइन, अब उहाँहरू त्यस पछाडि चाहिँ अब उहाँहरू कुन ढङ्गले प्रस्तुत हुनुहुन्छ? जस्तो उहाँ मलाई के लाग्दैन भन्दाखेरि उहाँहरू अब फेरि लत्रिएर शेरबहादुर देउवासँग त जानुहुन्न होला होइन। अब उहाँहरूलाई चाहिँ अब उम्मेदवारी दिने, दलीय हिसाबले उम्मेदवारी दिने अर्को नयाँ पार्टी खोलेर जान सक्ने पनि अवस्था रहेन उहाँहरूको होइन। त्यो बेलामा अनौपचारिक रूपमा उहाँहरूले कसैलाई सघाएर जाने परिस्थिति बन्न सक्छ।
अब दोस्रो विषय, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उनीमाथि अनेकौं मुद्दा थिए, त्यसमध्ये दुईवटा महत्त्वपूर्ण, एउटा सङ्गठित अपराध र दोस्रो सम्पत्ति शुद्धिकरण अर्थात् स्रोत नखुलेको सम्पत्ति रवि लामिछानेसँग छ भन्ने विषयका यी मुद्दाहरू सरकारले फिर्ता लिने त्यो निर्णय गरेछ र महान्यायाधिवक्ताको कार्यालयबाट तदनुरूपको परिपत्र जारी भइसक्यो।
हजुर हजुर।
त यो के व्यवस्था हो? यो कसरी अब अदालतमा विचाराधीन छ? यो कसको अधिकार क्षेत्रको कुरा हो? सरकारले फिर्ता लिन मिल्ने कि नमिल्ने, यो अलिक प्रश्नाइदिनुहोस् त, के हो यो र किन यो परिस्थिति बन्यो र अरूको हकमा किन बन्दैन भन्ने विषय पनि यससँग जोडिन्छ नि त।
अब वैधानिकताको पाटोपट्टिबाट भन्दाखेरि अहिलेको सरकार नै वैधानिक होइन, यो आफै अवैधानिक सरकार हो होइन। किनभने विधान बमोजिम संविधान बमोजिम, संविधान भनेको र विधान भनेको कुरो एउटै हो है। संविधान बमोजिम नै यो वास्तवमा यो सरकार बनेकै होइन।
अप्राकृतिकै हो यो। प्राकृतिक रूपले जुन सङ्गठन पद्धतिभित्र राज्यको संयन्त्रभित्र व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बनाउने कानुनको शासनको ढाँचा छ, त्यो अनुसार आएकै होइन यो सरकार। र यो सरकारको एउटा उद्देश्य के हो भन्दा रवि लामिछानेलाई निर्वाचनमा उम्मेदवार हुन योग्य बनाउनु पर्ने दायित्व पनि थियो, हैन?
यस अनुकूल अब उनी उम्मेदवार पनि हुन सक्छन्, सांसद पनि हुन सक्ने भए, लोगो लगाएर संसदीय प्रक्रियामा सामेल पनि हुने र प्रधानमन्त्री पनि हुने, यो प्रक्रियामा उनी जाने भए।
हो। र यो सरकारले त्यही गर्नुपर्ने आवश्यकता भएको कारणले गर्दाखेरि ओलीलाई घरमै होइन, ओलीजीलाई घरमै पुर्याएर बयान गराएर ल्याएर उहाँमाथि लागेको जुन बन्देज छ त्यसको फुकुवा गर्ने चाहिँ जुन त्यो जाँचबुझ आयोगले निर्णय गर्यो नि त, अनि यो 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 त्यो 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 त्यही कडीमा हो।
भन त के असाइन नै त्यही हो भनेर बुझ्ने के? भनेपछि यसको काम चोख्याउँदै जाने रहेछ सबैको,
किनभने अब निर्वाचन चोख्याउँदै जाने र त्यही आधारमा यो पनि
मतलब सबैलाई चोख्याउँदै जाने हो। अनि यो त जेन्जीको शक्ति, भूता, दबाब, तागतले बनेको। त्यो जेन्जीको त त्यो 77-78 जना मारिए, 1 खर्ब जति क्षति भयो, 2500 3000 सख्त घाइते भए, 10 देखि 15 लाख मारिएकालाई दियो भनिया छ। अनि कैयौँको चाहिँ अझसम्म शनाखत हुन सकेका छैन मारिएका मान्छेको, त्यो के भयो त? त्यो
होइन। अब जेनजी अथवा नयाँ पुस्ताको साथीहरूले नबुझेको कुरा नै के हो भने हामीलाई दुरुपयोग गरियो भन्ने चिज उहाँहरूले अब पनि थाहा पाउनु भएको छ कि छैन थाहा छैन, किनभने उहाँहरू विभाजित विभाजित नै हुनुहुन्छ, होइन? त्यो पुस्ताको प्रतिक्रियाहरू कोही अहिले अब गगनले जितेको एकदम ठिक छ भन्ने ढङ्गले आएको अवस्था समेत देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि के हो भन्नु होला भने यो त केही हाम्रा पश्चिमका मित्रहरूद्वारा उत्प्रेरित गरिएका राजनीतिक शक्तिहरू, होइन, त्यो व्यक्ति विशेषमा पनि हुनसक्छ, उहाँहरूले जेनजीहरूलाई त दुरुपयोगै गरे हो नि त। भदौ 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 भदौ
भने त गम्भीर अपराध हो। त्यत्रो मानिसको ज्यान गयो, कोही दोषी ठहरिएनन्, अहिलेसम्म ठहरिएन भन्ने आधार पनि कमजोर छ, किनभने जुन आयोग छ यस्ता कुनै कैयौँ आयोग बने काहीँ कार्यान्वयन भएको छैन भनेपछि त यो त गम्भीर एकपछि अर्को अपराध जन्ने कुकर्म नेपाली समाजमा भइरहने भयो।
भएन। हो हो हो। अब त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि अब अहिलेको सरकारले बालेनको बलमा, रविजीको बलमा नै शासन सत्ता सञ्चालन गर्ने हो भन्ने भएपछि उसले यो सिफारिस गर्नु अनौठो कुरा भएन। अब सिफारिस सुन्नु न, सिफारिस चाहिँ विधिको शासन।
अनि विधिको शासन भने
अब जब संविधान नै मृत बनाएर आएको, संविधानको मूल मर्म नै समाप्त पारेर आएको सरकारले तपाईँ हामीले कसरी अपेक्षा गर्नु यसले चाहिँ कानुन अनुसार, विधि अनुसार, नियम अनुसार यो अगाडि बढ्छ भन्ने? जुन उहाँहरूले फिर्ता लिने वा नलिने भन्ने बारेमा चाहिँ त्यो कार्यविधि संहितामा गरिएको व्यवस्था छ, त्यो कार्यविधि संहितामा गरिएको व्यवस्थामा उल्लेखै गरिएको फिर्ता लिन नमिल्ने मुद्दा हो सम्पत्ति शुद्धिकरणको
ए भनेपछि यो फिर्ता लिनै नमिल्ने मुद्दा हो।
हो।
यो के यो भनेको विधिको शासन पनि भएन।
होइन? अब अदालतले त यो त फिर्ता दिन त अब अदालत पनि हामीले कति कति अप्रभावित रहन्छ भन्ने अर्थमा लिँदाखेरि विधिको शासनको हिसाबले हो भने त अदालतले त यो फिर्ता लिन सक्ने अवस्था देखिँदै देखिँदैन, किनभने त्यो
अब अदालतले फिर्ता लिएन भने, मानेन भने के हुन्छ?
होइन, त्यो त त्यही अब रविजी उम्मेदवार हुन नपाउने सम्मको अवस्था
ए फेरि त्यो त त्यो कोर्स एउटा ठाउँ बाँकी छ, अड्किने ठाउँ बाँकी छ। त यसको अर्थ हामी जुन व्यवस्था, जुन संविधान, जुन कानुन अनुसार छौँ यो देशमा, वीर भोग्या वसुन्धरा, त्यही हो यो देशको अवस्था।
बिल्कुलै।
शक्ति जोसँग छ, बास तागत छ, कुट पिट खाऊ, लुट, मोज गर, आयस आराम गर, त्यही हो, म जे भन्छु त्यही हो भने भन्छ। यो त कस्तो खालको तपाईँहरू के कस्तो सोच्नुहुन्छ तपाईँहरू कानुनका ज्ञाताहरू चाहिँ?
हामीले देख्दाखेरि के हो भन्नु होला भने सरकारले गरेका गतिविधिहरू जुन छन् त्यो सरकारले गरेका सरकारको बनोटै, मैले भने नि कानुनको दृष्टिमा हेर्ने भने सरकारको बनोटै वैधानिक छैन।
अनि यो के तन्त्र आयो त यो देशमा?
अब यो चाहिँ के हो भन्नु होला भने भिडतन्त्र, भिडतन्त्रै हो। किन भन्नु होला भने नेपाली कङ्ग्रेसको जुन विभाजन अहिले देखा परेको छ नि, त्यसलाई पनि हामीले के गर्यौँ भन्दाखेरि 40% बाट 50% हुँदै त्योभन्दा माथि गएपछि वैधानिक हुन्छ भन्यौँ, होइन? अब हाम्रा शास्त्रहरूले के भन्छन् भन्दाखेरि 10जना मूर्खहरूको साथ नल्याऊ, एउटा मात्रै विद्वानको साथ लिएर अगाडि बढ भन्छन् हाम्रा शास्त्रहरूले। हाम्रा पूर्वजहरूले त त्यो किसिमको कुरा गरे। हाम्रो राजनीतिक गतिविधि चाहिँ कस्तो छ त भन्दाखेरि त्यस्तो छैन। सबैले आफ्ना पछाडि आफ्ना, मैले मूर्ख भन्दिनँ, तर अन्धभक्तहरू त खोज्नुहुन्छ उहाँहरूले। त्यो अन्धभक्त भएर जाने बित्तिकै के भयो भन्दाखेरि अहिले देउबाको पनि अवस्था त्यही अन्धभक्तको खोजीको परिणति हो। एमाले हिजो फुट्यो नि, नफुटेको त होइन नि त एमाले, होइन, फुटेकै हो।
फुटेको।
हिजो फुट्दाखेरि पनि त्यही आफ्ना पछाडि अन्धभक्तहरू राख्ने कारणले गर्दाखेरि फुट्यो। भनेपछि हामी देश र जनताप्रति चिन्तित भएर राजनीति नै गरिरहेको छैनौँ।
चेत नेपाली चेत भन्न खोज्नु भयो तपाईँले।
हो, हामी जो छौँ, जस्तो भनौँ न नागरिकको हैसियतले यहाँ हुनुहुन्छ, म हामीले पनि हाम्रो पनि त एउटा राजनीतिक निर्णय गर्ने यदि सार्वभौम सत्ता नेपाली जनतामा छ भने त हाम्रो पनि त ठाउँ हुनु पर्यो नि।
हस्
उहाँहरू त हामीलाई दिनुहुन्न त्यो ठाउँ।
हस्, thank you sir, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्र भट्टराई, कानुनका ज्ञाता। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनु। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।